सगरमाथा आरोही, नेपाल र चाइना दुवै मोहडाबाट सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिला पत्रकार पनि हो म। र अहिले यो स्पोर्ट्स क्लाइम्बिङ बागमती प्रोभिन्सको प्रेसिडेन्ट र आयोजक मै छु। र धेरै कुरा हाम्रो साथीहरूले भनिसक्नु भएको कारणले गर्दा त्यतातिर नगइकन मैले चाहिँ यो हाम्रो प्रेस विज्ञप्ति जुन मेरो हातमा छ, हजुरहरूको हातमा पनि छ, त्यो पढेर सुनाउन चाहन्छु। त्यसपछि हजुरहरूको लागि फ्लोर ओपन गर्नेछौँ। टप रोप तथा लिड क्लाइम्बिङ च्याम्पियनसिप 2026 का लागि आजको यो पत्रकार सम्मेलन प्रेस विज्ञप्ति। नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसन, NCSA अन्तर्गत काठमाडौँ उपत्यका विशेष समिति तथा बागमती प्रदेश नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनको संयुक्त आयोजनामा नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनको मार्गदर्शन हाम्रो केन्द्रलाई भन्न खोजेको भयो। हुन गइरहेको टप रोप तथा लिड क्लाइम्बिङ च्याम्पियनसिप 2026 को सम्बन्धी पत्रकार सम्मेलन आज बालुवाटार स्थित यस रोयल एम्पायर बुटिक होटेलमा आयोजना भएको छ। र टप रोप तथा लिड क्लाइम्बिङ ओपन क्लाइम्बिङ च्याम्पियनसिप 2026 प्रतियोगिता 2026 जुलाई 11 र 12, असार 27 र 28 2083 मा Gateway Adventure Hub Climbing Centre, Jagdol 4, Gokarneshwar, काठमाडौँमा आयोजना हुनेछ। ओपनिङ सेरोमनी बिहान 26 जुलाई 7 बजे र अवार्ड सेरोमनी 2026 जुलाई 12 दिनको 4 बजे हुनेछ। कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी आयोजक काठमाडौँ उपत्यका विशेष समिति तथा बागमती प्रदेश नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसन परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नेपाल ओलम्पिक विधाको रूपमा विकास भइरहेको क्लाइम्बिङ खेलको प्रवर्धन तथा प्रचार प्रसार सञ्चार क्षेत्रले पुर्याउँदै आएको महत्त्वपूर्ण योगदानप्रति आयोजक एसोसिएसन आभारी रहेका छौँ। यस अवसरमा आयोजक समितिले प्रतियोगिताको सफल आयोजनाका लागि महत्त्वपूर्ण सहयोग प्रदान गर्नुहुने बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव श्री दीपक लामाज्यूप्रति विशेष हार्दिकता आभार व्यक्त गर्न चाहन्छौँ। परिषदको संस्थागत सहयोग तथा खेलकुद विकासप्रतिको प्रतिबद्धता बागमती प्रदेश क्लाइम्बिङ खेलको विकास र विस्तार महत्त्वपूर्ण योगदान पुगेको छ। आयोजक समितिले प्रतियोगिताको सफलताका लागि सहयोग, सहकार्य तथा विश्वास व्यक्त गर्ने सम्पूर्ण आयोजक साझेदार, सहयोगी संस्था तथा व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आयोजक समितिले प्रतियोगिताको सफलताका लागि सहयोग, सहकार्य गर्दै यस प्रतियोगिताको मुख्य उद्देश्य नेपालमा क्लाइम्बिङ खेलको विकास, नयाँ प्रतिभाको पहिचान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलकुदको उत्पादन तथा युवा पुस्तालाई साहसिक तथा स्वदेशमा खेल गतिविधि आकर्षित गर्नु हो। प्रतियोगिताको विधा चाहिँ तीनटा विधामा रहे पनि अहिले हामीले गर्न लागेको विधा भनेको चाहिँ टप रोप क्लाइम्बिङ, जुन दर्ता शुल्क चाहिँ 500 रहेको छ। खुला प्रतिस्पर्धा सुरुवाती तथा नयाँ खेलाडीहरूलाई प्रोत्साहन गर्नुको लागि हुनेछ यो चाहिँ। र लिड क्लाइम्बिङ कम्पिटिसन चाहिँ दर्ता शुल्क 2500 रहेको छ। लिड क्लाइम्बिङ चाहिँ अलिकति यो खेललाई बुझेको र यो खेलसँग आबद्ध रहेर सिकिरहेको र प्र्याक्टिस गरिरहेको मान्छेले मात्र गर्न सक्ने छ, जसमा चाहिँ हामीले पुरुष र महिला दुवैतर्फ चाहिँ खुला प्रतिस्पर्धा गर्न गइरहेका छौँ। नेपाली नागरिकता हुनुपर्ने, नेपाली नागरिक हुनुपर्ने, उमेर 17 वर्ष वा सोभन्दा माथि हुनुपर्ने। विशेष व्यवस्था, कुनै क्लाइम्बिङ वा वाल क्लाइम्बिङ क्लब वा सम्बन्धित क्लाइम्बिङ सङ्घ सिफारिस पत्र तथा प्रशिक्षक कोचको नाम र सम्पर्क विवरण पेश गर्ने खेलाडीहरूलाई दर्ता शुल्क रु 500 गरिनेछ, जुन अघि 2500 भनेका थियौँ। र टप रोप क्लाइम्बिङ प्रथमलाई चाहिँ पुरस्कार 10,000, द्वितीयलाई 8,000 र तृतीयलाई चाहिँ 5,000। र विशेष पुरस्कार, प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 10 जना खेलाडीलाई आयोजकद्वारा चाहिँ विशेष प्रतिभा पुरस्कार, लिड क्लाइम्बिङ, सरी, लिड क्लाइम्बिङ, यो चाहिँ अघि भर्खर भने जस्तै चाहिँ प्र्याक्टिस गरिरहेको व्यक्तिहरूले चाहिँ यसमा भाग लिन सक्नेछ। अरू टप रोप या भर्खरै यो खेलमा बुझ्ने खेलाडीहरूले चाहिँ यसमा भाग लिन सकिने छैन। र यसको लागि चाहिँ पुरस्कार रहेको छ 50,000, द्वितीयलाई चाहिँ 30,000 र तृतीयलाई चाहिँ 20,000। र विशेष पुरस्कार, प्रतियोगितामा चाहिँ उत्कृष्ट प्रदर्शन गर्ने 10 जनालाई चाहिँ खेलाडीहरूलाई आयोजकद्वारा विशेष प्रतिभा पुरस्कार प्रदान गरिनेछ। पुरस्कारको स्वरूप प्रतियोगिताको कार्यक्रममा घोषणा गरिनेछ। महत्त्वपूर्ण सूचना। नेपाल क्लाइम्बिङ स्पोर्ट एसोसिएसन, NCSA द्वारा पूर्व आयोजित आधिकारिक प्रतियोगिताहरूमा सहभागिता जनाइसकेका खेलाडीहरूले टप रोप क्लाइम्बिङ प्रतियोगितामा सहभागिता जनाउन पाउने छैनन्।
यदि कुनै खेलाडीले तथ्य लुकाई सहभागिता जनाएको पाइएमा वा आयोजक तथा सङ्घले त्यस्तो पुष्टि गरेमा सम्बन्धित खेलाडीको नतिजा, अङ्क तथा स्थान स्वतः अमान्य हुने जानकारी गराइन्छ। यस प्रतियोगिताले नेपाल उदीयमान खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धाका लागि तयार पार्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएका छौँ। साथै भविष्यमा एसियन च्याम्पियनसिप तथा ओलम्पिक खेलकुदमा नेपाललाई प्रतिनिधित्व गर्न सक्ने खेलाडीहरूको पहिचान तथा विकास गर्ने लक्ष्य राखिएको छ। क्लाइम्बिङ खेलाडी, प्रशिक्षक, क्लाइम्बिङ सेन्टर, खेलप्रेमी तथा साहसिक खेलकुद प्रेमीहरूलाई प्रतियोगितामा सहभागी भई कार्यक्रम सफल बनाउन आयोजक परिवार हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क, काठमाडौँ उपत्यका विशेष Climbing Sports Association, Nepal Climbing Sports Association, 9851147।